हजुर त सहर बजारतिर आइसक्नुभयो नि हैन, जागिर पनि खाइसक्नुभयो, कतिले चाहिँ विदेशमा गइसक्नुभयो र सहर बजारतिर बसिराख्नु भएको छ। हजुरको केटाकेटी पढाउने भनेर सहरतिर छिरिराख्नु भएको छ। टन्नै जग्गा जमिन त्यसै बाँझो रहेको छ भनेर तपाईलाई साह्रै पिर परेको छ भने अब पिर मान्नु पर्दैन। हाम्रो हिमाली कपास जुन मुगु 3 भनेर नाम राखेका छौँ, यो कपास अहिले मुगुको एउटा सहकारीले 9 किलो बिउबाट सुरु गरेको यो कपास अहिले 7000 किलो बिउ मात्र निस्कियो भनेपछि अब यसको रेसा कति निस्कियो होला आफै जान्नु न। त्यति राम्रो फल्दो रहेछ हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा राम्रो फल्ने कपास। त्यो छुट्याउन पनि गाह्रो छैन। एउटा काठको साधारण प्रकारको ज्यावल जस्तो अथवा मेसिन सानो बनाए पनि हुन्छ है, सर्लक सर्लक छुट्याउन सकिन्छ। त्यसको बारेमा पनि मैले यो मुगुमा बनाइराखेको एउटा राम्रो प्रकारको काठको भित्रको दाना छुट्याउने मेसिन पनि राखिदिएको छु। प्रति रोपनी 22,000 देखि 28,000 सम्म कमाइ हुने यो मुगुको कपास अहिले मुगु सहकारी संस्थाले राम्रो प्रकारको खेती गरिराखेको छ र त्यो खेती मनज्ञ रूपमा भइ पनि राखेको छ र उहाँहरूको सोचाइ अनुसार नेपालभरि फैलाउने र मैले अभियान गर्दै पनि आएको छु। र यसको मलहरू, औषधिहरू, रोग कीटाणु लाग्यो भने त्यस्तो प्रकारको औषधिहरू पनि हामीले प्रोभाइड गर्दछौँ र बिउ हामीसँग पनि छ। त्यसैले यो नेपाली कपास अरू कपासभन्दा अर्ग्यानिक भएकोले किलोमा 100 रुपियाँभन्दा बढी राम्रो मूल्य पाउँछ। लामो लामो फल्ने यो हिमाली कपासलाई हामी खेती गर्न सक्छौँ है। हजुरहरूलाई खेती गर्न आउँदैन भने नि को मोबाइलमा पठाउन मिल्ने किताब छ, त्यो किताब पनि हामी हजुरलाई दिनेछौँ। नेपाली उत्पादनका भिडियो बनाइरहेको छु र हजुरहरूले पनि यो पेजलाई फलो गरी सहयोग गर्नुहोला।